मान्छे लैजान चाहन्छु र तपाईँले तपाईँको नाम लिनुभयो, तपाईँ महान हुनुहुन्छ अरे, ज्ञानी हुनुहुन्छ अरे, तपाईँ हामीसँग हाम्रो राज्य जानु पर्यो भनेर बताउँदाखेरि अनि त्यसपछि म जाँदिनँ, मेरो घर भने नि, मेरो संसार भने पनि, मैले ध्यान गर्ने ठाउँ भने पनि, जे भने पनि यही हो, म जाँदिनँ भनेर बताउनुहुन्छ। अनि त्यसपछि तपाईँ हामीसँग जानुहुन्छ हुँदैन, हिँड्नुहोस् हामीसँग भन्दाखेरि अनि म जाँदिनँ भन्नुहुन्छ। अनि त्यति पनि नभएपछि चाहिँ तरबार लिएर गुरुजीको घाँटीमा नै तेर्साउनुहुन्छ, तपाईँ हामीसँग जानुहुन्छ हुन्न भन्दा चाहिँ। अनि त्यसपछि तिमी महान होइन रहेछौ, तिमी त गुलामको नि गुलाम रहेछौ भनेर बताउनुहुन्छ। अनि त्यसपछि कसरी म गुलाम, म महान हो भनेर बताउँदाखेरि अनि त्यस पछाडि चाहिँ तिमी रिसको गुलाम रहेछौ, रिस त मेरो गुलाम हो र मेरो गुलामको पनि तिमी गुलाम रहेछौ, त्यही भएर तिमी महान होइन, तिमी गुलाम हो। तिमीले यही कुरा मलाई राम्रोसँग होइन नम्रताका साथ अझै राम्रोसँग बताएको भए सायद म जान्थेँ होला, तर अब जाँदिनँ भनेर बताउनुहुन्छ। अनि सिकन्दरले ठुलो शिक्षा पाउनुहुन्छ कि हरेक कुराहरू रिसले मात्र हुँदैन, हरेक कुराहरू त्यो होइन लडाइँले मात्र हुँदैन भन्ने कुरा के हामीले सबै पहिल्यैदेखि थाहा थियो, रिसले खायो आफूलाई, रसले खायो अरूलाई भनेर होइन। त्यही भएर त्यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ र साँच्चै रिसहरूलाई कन्ट्रोल गरेर एकदम धेरै राम्रो राम्रो कुराहरू पोजिटिभ हुन थाल्यो भने रिस आफै कन्ट्रोल हुँदै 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 जान्छ कि। अब रिसै हुँदै रिसै लाग गर्न हुनै हुँदैन भन्ने त होइन, तर पनि कन्ट्रोल चाहिँ हुन्छ। तपाईँको मन एकदम आनन्दित भएपछि कन्ट्रोल हुँदै जान्छ है। Thank you everyone, have a nice day, bye bye.